र नीतिमा परिवर्तनको जरुरी छ, नीति परिवर्तनको तयारीमा छौँ र खास गरिकन लगानी स्वास्थ्य क्षेत्रमा आवश्यकता भन्दा धेरै कम लगानी स्वास्थ्य क्षेत्रमा भएको कारणले पनि निकै कठिनाई उत्पन्न भएका छन्। र त्यसपछि पनि धेरै समस्याहरू छ यो क्षेत्रलाई, यसलाई ओभरकम गरेर यसलाई चाहिँ के छ भने हल गर्दै अगाडि बढ्नुपर्ने आजको यथार्थ आवश्यक स्थिति मैले यहाँ बताइयो। तर केही क्षेत्रमा राम्रा पनि गरेका छन्। जनस्वास्थ्यको क्षेत्रमा हाम्रो राम्रो भएको छ, हस्पिटलको क्षेत्रमा हामी पछाडि परेका छौँ, हेल्थ एजुकेसनको क्षेत्रमा ठिक ठिकै छ, तर ट्रिटमेन्टको क्षेत्रमा खास गरी गभर्मेन्ट हस्पिटलको क्षेत्रमा ठुलो सुधार नगरिकन, ठुलो लगानी नगरिकन चाहिँ के हो भन्दाखेरि हामीले जुन आधारभूत स्वास्थ्य सेवा सबैलाई उपलब्ध गराउने र युनिभर्सल हेल्थ कभरेज र स्ट्यान्डर्ड डेभलपमेन्ट गोल जुन छ, जसमा हाम्रो अन्तर्राष्ट्रिय कमिटमेन्ट छ, त्यसलाई पुरा गर्न हामी सक्दैनौँ। त्यसलाई चाहिँ के छ भने प्रायोरिटीका साथ अगाडि बढाउनका लागि अहिले करिब करिब तयार भएको छ। अब केही छलफलपछि अगाडि बढेर आउँछ नयाँ स्वास्थ्य नीति र त्यो नीतिलाई नै हामीले पुराना नीतिहरूलाई नै हामीले परिवर्तन गर्नुपर्नेछ। काम चलाउका आधारमा अब स्वास्थ्य सेवा दिन सकिँदैन। स्वास्थ्य सेवा भनेको तिनवटा पक्षहरू हुन्छ। एउटा भनेको स्वास्थ्य शिक्षा, एजुकेसनको पक्ष, ट्रेनिङको पक्ष, वेल ट्रेन्ड वेल एजुकेटेड ह्यान्ड्सहरूको पनि अभाव छ। त्यसको कारण अर्को पनि छ एउटा, हामी कहाँ राम्रा राम्रा डाक्टरहरू हुन्छन्, पढेका भन्नु भने अन्तर्राष्ट्रिय स्तरमा नाम चलेका डाक्टरहरू हामी कहाँ हुन्छ, पढेर आउँछन्, तर के छ भन्दाखेरि वातावरण नपाएपछि, उचित वातावरण नपाएपछि अर्को देश जान्छ, यहाँ टिक्न सक्दैन। र ठुलो सङ्ख्यामा नर्सेसहरूको र डाक्टरहरूको फ्लो नेपालबाट बाहिर भइरहेछ। त्यो ठुलो फ्लोलाई रोक्न सकेन त जहिले पनि डाक्टर अभाव हुन्छ। यो समस्या भयो। त्यस कारणले बाहिर जानुपर्ने, नेपालमा व्यवसाय गर्न छोडेर, नेपालमा हस्पिटलमा काम गर्न छोडेर विदेश जानुपर्ने ठुलो फ्लो जुन डाक्टरहरूको, जुन तपाईँको एक्सपर्ट नर्सेसहरू, विज्ञ नर्सेसहरूको जुन छ, त्यो फ्लोले पनि के छ भने अभाव बनाएको छ। किनभने हामीले त्यो वातावरण दिन सकिरहेका छैनौँ। त्यस कारणले त्यो क्षेत्रमा वातावरण बनाउनु पर्ने पनि आवश्यक छ। यति हुँदाहुँदै पनि अहिले नेपालमा स्वास्थ्य सेवाको क्षेत्रमा यति अभावग्रस्त अवस्थामा पनि तपाईँको सेवा प्रदान हुँदै आएको छ। त्यो अवरुद्ध चाहिँ भइसकेका छैन। तर यतिले अहिलेको युगमा पुग्दैन। झन् मेन्टल हेल्थ र फिजिकल हेल्थलाई इक्वल फुटिङमा, बराबरीमा।